जिल्ला अदालत काठमाडौँले बहुविवाह कसुरमा नायिका शिल्पा पोखरेल र छविराज ओझालाई पक्राउ गर्न आदेश दिएपछि के हुन्छ त? यसबारेमा आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपाली फिल्मका चर्चित निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको घर झगडाले केही दिन यता जो कोहीको ध्यान आकृष्ट गरेको छ। 3 वर्ष अगाडि चौथो श्रीमतीको रूपमा छविको घर भित्रिएकी शिल्पाले गएको महिना प्रहरी परिसर टेकुमा घरेलु हिंसा गरेको उजुरी दिएकी थिइन्। श्रीमान ओझा विरुद्ध प्रहरी कार्यालयमा दुईले अब कहिल्यै झगडा नगर्ने भन्दै कागजी सहमति गरे पनि शिल्पा भने असुरक्षित महसुस गर्दै घर नफर्कने अडानमा रहेकी थिइन्। तर छविले भने शिल्पाकै काखमा प्राण त्याग्ने इच्छा रहेको बताएका थिए। शिल्पाले भने अब आफू कुनै हालतमा श्रीमान ओझासँग नबस्ने बताउँदै आएकी थिइन्। उनले डिभोर्सका लागि अदालतमा निवेदन दिइसकेको बताएकी थिइन्। 2073 साल असाढ 29 गते सुटुक्क विवाह गरेका छवि र शिल्पाले गएको 6 महिना अगाडि विवाह दर्ता गराएका थिए। तर दुईले लामो समय यो कुरा लुकाउँदै आएका थिए। यो कुरा बाहिरसँगै ओझाकी 53 वर्षीय जेठी श्रीमती हेमा ओझाले श्रीमान ओझा र शिल्पा विरुद्ध बहुविवाहको उजुरी दिएकी थिइन्। बहुविवाह गरेको उजुरीपछि चलचित्र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ओझाकी पहिलो श्रीमती हेमाको उजुरीपछि जिल्ला अदालत काठमाडौँले बहुविवाह कसुरमा उनीहरूलाई पक्राउ गर्न आदेश दिएको हो। लामो समयदेखि बहुविवाहको प्रमाण खोजिरहेकी हेमाले विवाह दर्ता गरेको प्रमाण फेला पार्न साथ जाहेरी दिएकी थिइन्। हाल प्रहरीको महिला सेल कालीमाटीले उनीहरूको खोजी गरिरहेको छ। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होबिन्द्र बोगटीले पुर्जी जारी भएको पुष्टि गर्नुभएको छ। हेमा ओझाले दिएको जाहेरीको आधारमा महिला सेल कालीमाटीले अनुसन्धान थालेको हो। अहिले दुवैलाई खोजिरहेको पनि जानकारी दिएको छ। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको डिभोर्स प्रक्रिया अगाडि बढेको समयमा छविकी जेठी श्रीमती हेमा ओझाले प्रहरीमा उजुरी दिएपछि यो घटनाले नयाँ मोड लिएको थियो। हेमाले सुरुवातमा गौशाला प्रहरीमा उजुरी दिएकी थिइन्, तर गौशाला प्रहरीले कालीमाटी महिला सेललाई यो उजुरी पठाइदिएको थियो। यो सँगै छवि र शिल्पाको डिभोर्स प्रक्रियाले नयाँ मोड लिएको छ। शिल्पाले भने आफूलाई छविका दुई श्रीमती गीताञ्जली र रेखा थापा मात्र रहेको विषयमा जानकारी भएको बताउँदै आएकी छिन्। जेठी श्रीमती हेमाको बारेमा आफूलाई जानकारी नगराइएको शिल्पाको तर्क लिएको छ। समग्रमा यस विषयलाई नजिकबाट निहाल्दा अदालतको फैसला ओझाकी ज्येष्ठ श्रीमती हेमातर्फ जाने देखिएको विश्लेषकहरूले बताएका छन्। यस विषयले सबैलाई अचम्म तुल्याएको छ। तपाईलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। तपाईको सल्लाह सुझाव अनुसार हामी आगामी दिनमा अगाडि बढ्नेछौँ।